Hello guys, good afternoon.
Good afternoon.
आज चाहिँ हाम्रो यो
Tulsiram blogs.
हामी चाहिँ स्याङ्जा जिल्ला क्रिकेट टिमको खेलाडीहरू आज हाम्रो रेस्ट थियो, त्यही भएर बिहान चाहिँ हामी दाइ र म माथि कुम्दीको डाँडामा गइयो अनि तल चाहिँ व्हाइट स्टुपा गइयो।
Kumdikot गइयो।
अहिले चाहिँ दिमाग खराब भन्ने फिल्म हेरेर अब यसो फ्रेस हुनको लागि यहाँ
दिमाग खराब भयो, दिमाग खराब फिल्म हेरिदियो, दिमाग खराब भयो, त्यही भएर दिमागलाई प्रेसर गर्न लेक साइडतिर जाँदैछौँ।
लेक साइडतिर यहाँ वसुन्धरा पार्क भन्ने ठाउँमा छ।
पानी पऱ्यो।
माथि आकाशबाट पानी आउला आउला जस्तो गरिरहेछ। यता हाम्रा गण्डकी प्रदेशका खेलाडी सुजन गौतमजी, स्वागत छ हजुरलाई मेरो भ्लगमा।
आकाशको पानीलाई पनि हामीले अरू केही भन्न चाहनुहुन्छ?
नमस्ते नमस्ते, एकदम रमाइलो लागिरहेछ, यसरी नै रमाइलो गर्दै जाऊँ।
ल
पोखरातिरको बसाइ कस्तो छ हजुरको?
बसाइ खासै राम्रो भइरहेको छैन, किनभने कहिले पानी हुँदैन होटलमा, कहिले के हुँदैन, त्यो समस्या त्यही छ हाम्रो।
यता हाम्रा यङ ट्यालेन्ट भाइ अभि अन्डर 19 प्लेयर, के छ?
ठिक छ, ठिक छ।
अहिलेसम्म डेब्यु गरेछन्?
गरिसक्यो।
गरिसक्यो।
केपिएलमा गरिरहेको।
हाम्रा ईश्वर दाईलाई त चिनाउनै परेन,
ओ हो र,
गण्डकी प्रदेशका ब्याकबोन।
विस्फोटक बल्लेबाज।
ल यति बेला हामी चोकमा आइपुगेका छौँ
यो स्ट्रिट नम्बर चोक 5 वसुन्धरा पार्क।
नजिकै।
अब
यस साँझ पख भएर माहौल बन्दैछ।
एकदम कालो भइसकेको आकाश।
यतातिर नेपालको वान अफ the expensive ठाउँ। हामी बाटो पारी जाँदैछौँ।
ल क्रस गरौँ न, रोड क्रस गरौँ न केटा।
ओ तल चाहिँ गाइजहरू क्रिकेट खेलेको देखिँदैछ। अब हामी त्यहीँ गएर ईश्वर दाई हजुर टेनिस खेल्नु छैन अरे?
हानिदिन्छ यार एउटा दुइटा छक्का, त्यति साह्रो पनि छैन कि
यता बिहा,
ड्युट बल जस्तो
यहाँ तल भलिबल पनि चलिरहेको रहेछ।
साह्रो।
क्या दामी फुल यार। यो चाहिँ एकदमै राम्रो ठाउँ छ पोखराको लेक साइड एरिया चाहिँ। फेवाताल भयो तल, यहाँ माथि चाहिँ यो पर्यटकहरू पनि एकदमै धेरै छन्, यहाँ आइरहेछन्, देखिरहन सकिन्छ। आज अलिकति मौसम चाहिँ अलिकति पानी आउला जस्तो गरिरहेछ। तल भलिबल वसुन्धरा पार्कको गेटमा केटाहरू यता भलिबल चलिरहेको रहेछ। हामी चाहिँ अब भलिबलतिर होइन कि हामी चाहिँ यता क्रिकेट, तल क्रिकेट चलिरहेको छ। सर्ट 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 गाइजहरू, अब हामी क्रिकेट खेल्न जाँदैछौँ। यता क्रिकेट चलिरहेछ। हान्यो चौका, हान्यो हान्यो हान्यो। हाम्रा गण्डकी प्रदेशका दुईजना ब्याट्सम्यानहरू यता खेल्न जाँदैछन्।
तर गुरुले के भिडियो बनाउनु भयो?
जाम जाम, खेल्ने कि नखेल्ने?
हजुर नखेल्ने कहाँ, टेनिस खेल्ने हिँड्ने रे।
यहीँ हाल्ने।
हेर्ने हो गुरु, हेर्ने हो। अहिले माहौल हेर्ने।
ठोक ठोक ठोक,
अरे बल पता नहीं के
बडा क्या छ यार। हावा चलिराखेको छ एकदमसित। डिफेन्स गरिदिएका छन् र स्क्वायरको दिशामा बल आएको छ। भाइले थ्रो हान्छन्। ओ what throw यार। दाजी ठाउँ त सही रहेछ नि है।
निकै नै रमाइलो ठाउँ, सबै कोही क्रिकेट खेलिरहेछन्, कोही भलिबल खेलिरहेछन्।
दुईतिर नेट हाल्यो भने त यहीँ मिल्दो रहेछ।
भइ
दुईतिर जाली हाल्ने बिचमा सिमेन्टेड पिच हो क्या। यहाँ चाहिँ एकदम ठुलो एरिया, यो स्पोर्ट खेल्ने एरिया भइसक्यो चाहिँ। चारैतिर फरक फरक गेमहरू खेलिरहेछन् गाइजहरू। उता व्यायाम चलिरहेछ। यहाँ चाहिँ पोखराका मान्छेहरू यहाँ आएर रमाइलो गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ ठुला ठुला रुखहरू रहेछन्। फिस्टेल लज यता रहेछ। यो त हामी अब सिधै अगाडि चौपारीतिर जाँदैछौँ। यहाँ चाहिँ फेवातालको एउटा कुनो हो। यहाँ डुङ्गा बोटिङ चलिरहेछ। यहाँबाट पारी गएर पारी चाहिँ लज जाने बाटो रहेछ। यहाँ चाहिँ मदानी यस्तो गेट, यसरी घुमाएपछि जान मिल्ने, बोट फर रेन्ट। यता क्यारम बोर्ड चलिरहेको रहेछ। हामी चाहिँ अब अगाडि बढ्दैछौँ। निकै नै गजब भ्यू देखिने ठाउँमा आइसकेका छौँ हामी। यता चौपारी वसुन्धरा वाटिकामा यता चाहिँ बबाल भ्यू छ। यहाँ हल्का पानी पनि परिरहेको छ। मौसम एकदमै बबाल छ आज। तिर चाहिँ यहाँ I love Pokhara लेखेको देख्न सकिन्छ।
यता चाहिँ चरा र चरी बसेर।
यतातिर पानी आएर मेरो फोन भिज्दैछ, सो अब भिडियो गर्न मिल्दैन।
गाइस, पानी आएर पचहत्तर दियो, बर्बाद भयो। हिँड्दै हुनुहुन्छ, चिप्लो लास्टै ढुङ्गा चिप्लिरहन्। कति बेला मन्टा अटेकिन्छ भने थाहै छैन, एकदम पानी आइरहेको। पानी विषयसँगै हामी फेरि अब हाम्रो यात्रा चालु। अब हामी सिधै होटलमा जाँदैछौँ। So thank you for watching our short vlog. See you soon. Bye bye.